तपाईले ध्रुव राठीलाई त चिन्नुभएको होला, इन्डियाको एक फेमस युट्युबर हुनुहुन्छ। आजको भिडियोमा मैले ध्रुव राठीले आफ्नो भिडियोमा कसरी थम्बनेल बनाउनुहुन्छ त्यसै थम्बनेल तपाईलाई चाहिँ बनाएर देखाउनेछु। थम्बनेल बनाउने बेलामा मैले आफ्नो मोबाइलको युज गर्नेछु। सुरुमा चाहिँ हामीले ध्रुव राठीको त्यसको चाहिँ भिडियोहरू चाहिँ हेर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी युट्युबमा जाउँ। युट्युबमा गइसकेपछि तपाईँले चाहिँ ध्रुव राठी भनेर चाहिँ यसरी सर्च गर्नुभयो भने तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। ध्रुव राठीको चाहिँ भिडियोमा चाहिँ 11 मिलियन भयो, 8 मिलियन भयो, लगभग लगभग यस्तै 10 मिलियन गएको छ। तपाईँले ध्यान दिएर चाहिँ ध्रुव राठीको चाहिँ भिडियोको थम्बनेल हेर्नुभयो भने एकदमै चाहिँ आई क्याची छन्। आजको भिडियोमा मैले यो थम्बनेल तपाईँले देख्नुभएको छ, यो थम्बनेल भयो। यो थम्बनेल मैले आफ्नो मोबाइलबाट चाहिँ बनाएर तपाईँलाई देखाउनेछु। यसको लागि म जानेछु क्यानभामा। क्यानभाको युज गरेर मैले त्यस्तै थम्बनेल चाहिँ बनाएर देखाउनेछु। क्यानभामा गइसकेपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कुनै चाहिँ थम्बनेलको चाहिँ टेम्प्लेट मन पर्यो भने यसको पनि युज गर्न सक्नुहुन्छ आफ्नो युट्युबको थम्बनेल बनाउनको लागि। यदि तपाईँलाई क्यानभाबाट कसरी थम्बनेल बनाउने कुनै आइडिया छैन भने यस सम्बन्धी मैले अलरेडी एउटा भिडियो बनाएको छु, तपाईँले आई बटनमा गएर चाहिँ यसको बारेमा चाहिँ जान्न सक्नुहुन्छ। म चाहिँ गएँ, यसरी चाहिँ तलतिर स्क्रोल गरेँ। तलतिर स्क्रोल गरिसकेपछि यसो चाहिँ सेतो चाहिँ ब्याकग्राउन्ड आउँछ है। अब यस्तो तपाईँले चाहिँ ध्यान दिएर यसलाई हेर्नुभयो भने यसको ब्याकग्राउन्ड हरियो छ, त्यस्तै आधी ब्याकग्राउन्ड चाहिँ रातो छ, त्यस्तै दुईवटा चाउचाउको प्याकेट छन् भने बिचमा चाहिँ ध्रुव राठीको फोटो छ, त्यस्तै बिफोर आफ्टर लेखिएको छ र प्राइस पनि लेखिएको छ। अब हामी जाउँ क्यानभामा। हामीले पनि यसरी नै एक एक गरेर चाहिँ यहाँ थपौँ। सुरुमा चाहिँ यो ब्याकग्राउन्ड कस्तो छ, हरियो छ है, लगभग यत्तिको हरियो छ, हरियो ब्याकग्राउन्ड भयो। अब मैले चाहिँ यहाँ के गर्नु पर्यो, यता गइसकेपछि ग्यालेरीमा गएर सुरुमा चाहिँ ध्रुव राठीको फोटो, यो ब्याकग्राउन्ड र यो चाउचाउ चाहिँ लिएर आउनु पर्यो। मैले चाहिँ अलरेडी यो चाहिँ डाउनलोड गरेर राखेको थिएँ, तपाईँले चाहिँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ। लेयरमा गएर हेऱ्यो भने कुन कुन आयो थाहा पाउन सकिन्छ। यसरी लेयरमा गएर हेऱ्यो भने सुरुमा भनेपछि यो चाहिँ सुरुमा ल्याउँ, यसरी सुरुमा चाहिँ यो भयो। त्यसपछि यो ब्याकग्राउन्ड चाहिँ मैले चाहिँ यता लगेँ, यो चाहिँ माथि र यो चाहिँ तल लगेँ। तपाईँले हेर्नुभयो भने यो रातो ब्याकग्राउन्ड आधी छ, पुरै लैजानु भयो भने 1280 हुन्छ भने यसको आधी भनेको 640 हो, आधी ब्याकग्राउन्ड भयो। यसरी चाहिँ तपाईँले थोरै चाहिँ आफूले पनि दिमाग लगाउनु पर्ने हुन्छ। यसपछि तपाईँले चाहिँ यो फोटो चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ। मैले चाहिँ इन्टरनेटमा त्यही फोटो खोजेँ, त्यस्तै सेम फोटो चाहिँ भेटिनँ, मैले चाहिँ यो फोटो चाहिँ काम चलाउँछु। यसपछि यो फोटोलाई पनि तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ एडजस्ट गरेँ। तपाईँले हेर्नुभयो भने यो म्यागीको बट्टा पनि ठुलो छ थोरै, यसलाई चाहिँ यतिको गरेँ, लगभग लगभग यो साइडमा छ है। अब यसलाई यति बसी यसलाई पनि मैले अब डुप्लिकेट गरेँ, किनभने तपाईँले चाहिँ यसमा हेर्नु भने दुईवटा चाहिँ म्यागीको चाहिँ बट्टा छ। यसलाई चाहिँ मैले यो साइडमा लगेँ। यो म्यागीको चाहिँ बट्टा थोरै सानो छ, त्यसैले मैले यसलाई चाहिँ घटाएँ यसको र यो बनाएँ। अब तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो म्यागीको बट्टा ध्रुव राठीको चाहिँ पछाडि छ, त्यसैले हामीले के गर्नु पर्यो, लेयरमा गएर चाहिँ यो बट्टालाई यसको चाहिँ पछाडि यसरी चाहिँ लैजानु पर्यो। पहिलो स्टेप चाहिँ हाम्रो सकियो। अब दोस्रो स्टेप भनेको चाहिँ बिफोर र आफ्टर चाहिँ लेखेको, त्यस्तै प्राइस लेखेको चाहिँ इलिमेन्टहरू चाहिँ थप्नु पर्ने हुन्छ। यसमा जानु, सुरुमा म फेरि लेयरमा गएँ, सायद यो बट्टा पनि योभन्दा थोरै तल छ होला। ओके, यति भयो। अब चाहिँ के गर्नु पर्यो, इलिमेन्ट थप्नु पर्यो। इलिमेन्ट थप्ने कहाँ जाने, यसमा जाने।
तपाईँले हेर्नुभयो भने थुप्रै इलिमेन्टहरू छन्, तर हामीलाई चाहिएको इलिमेन्ट भनेको चाहिँ यो हो। यो कस्तो कलरको छ? यताको चाहिँ ग्रिन कलरको छ है, यी ग्रिन कलरको छ। त्यस्तै यता लगे भने यसलाई चाहिँ थोरै चाहिँ यसको साइज घटाउनु पर्ने हुन्छ है। तपाईँले यसलाई चाहिँ यसरी जुम गर्न पनि सक्नुहुन्छ। यसलाई लगेर यो ठाउँमा लगेँ। अब तपाईँले चाहिँ ध्यान दिएर हेर्नु भने यसको पनि स्याडो छ, त्यसैले हामीले चाहिँ इफेक्टमा जाउँ। इफेक्टमा गइसकेपछि स्याडो गरौँ, सायद ड्रप छ होला। अब सायद यसको चाहिँ यो एङ्गलमा छ, सायद यस्तो छ र यो पनि थोरै ओके यस्तो छ है। यो चाहिँ एउटा हाम्रो चाहिँ सकियो। अब अर्को यता पनि इलिमेन्ट थप्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म फेरि गएँ इलिमेन्टमा। इलिमेन्टमा गइसकेपछि यसैलाई नै चुज गरेँ। तर यो कस्तो कलरको छ? यो चाहिँ रातो कलरको छ। सुरुमा चाहिँ मैले यसलाई चाहिँ यो ठाउँमा लगेँ है। यो ठाउँमा लगेर यसको चाहिँ साइज चाहिँ सानो बनाएँ। सायद यो पनि सायद थोरै तल छ होला। अब म यसमा गएँ। यसमा गइसकेपछि यसको साइज घटाएर यसको पनि यता लागेँ। यसको कलर कस्तो छ? यसको कलर चाहिँ रेड छ। तपाईँले चाहिँ यसरी चाहिँ रेड कलर चुज गर्न सक्नुहुन्छ, तर योभन्दा हल्का चाहिँ गाढा छ होला अलि। यसलाई चाहिँ मैले यसरी चाहिँ तल लगेँ। तपाईँले आफ्नो तरिकाले कलरहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ थोरै तल लगेँ। यसको पनि के छ, इफेक्टमा गइसकेपछि स्याडोमा जाउँ। स्याडोमा गइसकेपछि ड्रपमा जाउँ। ड्रपमा गइसकेपछि सायद यो पनि भयो, यो चाहिँ भयो। त्यसपछि अर्को आउँछ रातो पनि छ। तपाईँले चाहिँ ध्यान दिएर हेर्नुभयो भने फेरि रातो ल्याउनु पर्ने हुन्छ इलिमेन्टबाट। यो छ है। अब यसलाई चाहिँ तपाईँले चाहिँ पहिला यतालाई हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ लगेर तपाईँले चाहिँ यसको साइज चाहिँ घटाउनु पर्ने हुन्छ। यो कस्तो कलरको छ? यो पनि रातो कलरको छ। रातो कलरमा गएँ, यसको चाहिँ इन्टेन्सिटी थोरै चाहिँ डार्क बनाएँ, अझ बढी सायद यस्तो होला। यसको चाहिँ मैले चाहिँ अझ चाहिँ साइज घटाएँ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो साइडतिर छ र तपाईँले ध्यान दिएर हेर्नुभयो भने यसको पनि थोरै चाहिँ स्याडो छ। अब यसलाई पनि म गएँ, यसरी गरेँ, इफेक्टमा गएँ। इफेक्टमा गइसकेपछि स्याडोमा गएँ। सायद यसको चाहिँ ब्याकड्रप हुनुपर्छ। तपाईँले यसरी चाहिँ दिन सक्नुहुन्छ कत्रो बनाउने है। थोरै मैले चाहिँ धेरै चाहिँ बनाइनँ, थोरै मात्र बनाएँ। यसको चाहिँ साइज चाहिँ थोरै भयो, यो पनि भयो। अब तपाईँले यति भयो। अब यसलाई चाहिँ डुप्लिकेट पनि गर्न सकिन्छ, तर सायद योभन्दा थोरै ठुलो छ होला। यसलाई चाहिँ मैले डुप्लिकेट गरेँ। डुप्लिकेट गरिसकेपछि तपाईँले यता पनि लैजान सक्नुहुन्छ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने बिफोर आफ्टर लेखेको छ, त्यहाँ माथि प्राइस पनि लेखेको छ, त्यसमा चाहिँ यसरी चाहिँ राखेको छ। हाम्रो चाहिँ दोस्रो चरण सकियो। अब तेस्रो चरणमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, टेक्स्टहरू चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला। अब यता गएँ, सुरुमा चाहिँ जाउँ, टेक्स्टमा गयौँ भने बिफोर BEFORE before भयो है। तपाईँ चाहिँ यस्तो गरिसकेपछि यसमा चाहिँ जानु होला, यसरी चाहिँ राख्नु होला। अब यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो तरिकाले फन्टलाई चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ है, कुन फन्ट तपाईँलाई राम्रो लाग्छ। मलाई चाहिँ यो फन्ट लागेको छ। तपाईँले हेर्नुभयो भने यो फन्ट चाहिँ यसमा चाहिँ जोडिएको छ, सायद त्यसमा चाहिँ जोडिएको छैन। त्यसैले चाहिँ मैले के गर्छु, यसरी चाहिँ गएँ, लेयरमा जान्छु र यसको चाहिँ साइज चाहिँ थोरै चाहिँ गर्छु भने यसको पनि थोरै साइज चाहिँ मैले थोरै मात्र यसरी चाहिँ बढाउँछु। बिफोर भयो, तपाईँले ध्यान दिएर हेर्नुभयो भने हल्का चाहिँ यसको पनि बिफोर लेखेको ठाउँमा चाहिँ हल्का हल्का स्याडो छ, रुपिजमा पनि स्याडो छ भने आफ्टरमा पनि स्याडो छ। मैले जुन त्यस्तै स्याडो दिन्छु। सुरुमा चाहिँ म गएँ बिफोरमा, तपाईँले चाहिँ ध्यान दिएर हेर्नुभयो भने यसको साइज चाहिँ मैले बढाएँ, भयो। यो चाहिँ कसो छ, यसको कलर चाहिँ सेतो छ। यसको कलर चाहिँ सेतो भएको कारणले गर्दा पनि सेतो कलर बनाएँ। अब इफेक्टमा जान्छु। इफेक्टमा गइसकेपछि सायद यस्तो छ अलिअलि है, यसलाई चाहिँ मैले थोरै चाहिँ यसको इन्टेन्सिटी चाहिँ बढाउँछु। यो भयो। बिफोरलाई मैले के गर्छु, अब कपी गर्छु र यता जान्छु। यसलाई चाहिँ मैले अब के लेख्छु, AFTER after भयो है। यसको साइज चाहिँ मैले थोरै चाहिँ 58 थियो भने 60 बनाउँछु। तपाईँले चाहिँ ध्यान दिएर चाहिँ हेर्नु होला। यो पनि भयो, रेडी भयो। अब त्यसपछि यसले चाहिँ तपाईँको यसरी बिग्रियो भने अन्डु गर्न पनि सक्नुहुन्छ। त्यसपछि प्राइस लेख्नुपर्ने हुन्छ। प्राइस पनि मैले यसलाई चाहिँ कपी गरेर, कपी गरिसकेपछि यसलाई चाहिँ मैले गरेँ आर सायद 10 छ, R10 छ है। अब यसलाई चाहिँ मैले लगेँ, यसमा राखेँ। तपाईँले ध्यान दिएर हेर्नु भने यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यसरी यसलाई चाहिँ मिलाउनु होला, यसरी यसको साइज पनि घटाउनु होला यसरी। त्यस्तै तपाईँले यसको चाहिँ यसलाई चाहिँ इटालिक गर्न पनि सक्नुहुन्छ है, यसरी अन्डरलाइन दिन पनि सक्नुहुन्छ। यहाँ चाहिँ अलिक स्लो भयो, यसलाई गएँ, यसको चाहिँ मैले बोल्ड गरेँ। त्यस्तै यसको चाहिँ मैले फन्ट पनि चेन्ज गरेँ, जस्तै अलि यो मोडो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भयो। अब यसलाई पनि मैले कपी गरेँ, कपी गरेर मैले लगेँ यसलाई यताको साइडमा। तपाईँले यसरी चाहिँ देख्न सक्नुहुन्छ। यो कति छ, तपाईँले एकदमै चाहिँ ध्यान दिएर गर्नुपर्ने हुन्छ, सुस्त। यसको गएँ, यसको चाहिँ कति छ, R12 छ। यसरी चाहिँ प्राइस चाहिँ लेखेको छ। तपाईँले चाहिँ यसरी चाहिँ ध्यान दिन सक्नुहुन्छ। तपाईँले हेर्नुभयो भने थोरै चाहिँ यो रातो ब्याकग्राउन्ड चाहिँ तल आएको छ। के गरेँ म, यसरी चाहिँ फेरि चाहिँ लेयरमा गएर चाहिँ रातो कलरलाई थोरै माथि लगेँ। अब तपाईँले हेर्नुभयो भने लगभग लगभग यसको थम्बनेल र यो थम्बनेल चाहिँ उस्ता उस्तै देखेको छ। थोरै चाहिँ तपाईँले चाहिँ यसलाई एडिट गर्नुपर्ने हुन्छ है। तपाईँले जति धेरै टाइम दिनुहुन्छ त्यति नै राम्रो तपाईँको चाहिँ थम्बनेल बनेर आउँछ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो चाहिँ हल्का चाहिँ डार्क छ, यो चाहिँ हल्का चाहिँ लाइट छ। किन लाइट भएको हो भने यसलाई थोरै अझ पनि एडिट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले देखाउनुहुन्छ है, यहाँ गएर थोरै चाहिँ तपाईँले चाहिँ अझ लाइटहरूसँग चाहिँ खेल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ थोरै चाहिँ कन्ट्रास्ट चाहिँ यसरी चाहिँ घटाइदिए हुन्छ। यो थम्बनेल त बन्यो। अब यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्न पनि एकदमै चाहिँ सजिलो छ। तपाईँले चाहिँ यसमा गएर चाहिँ क्लिक गर्नुभयो भने सेभ अटोमेटिकली हुन्छ। यति सजिलो तरिकाले तपाईँले कुनै पनि थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ। यदि तपाईँले क्यानभाको युज गर्न जान्नुभएको छैन भने कमेन्टमा लेख्नुहोला, मैले चाहिँ यसको चाहिँ डिटेल भिडियो लिएर आउनेछु। त्यस्तै तपाईँले कुन थम्बनेलको बारेमा चाहिँ ब्रेकडाउन गर्ने हो यो कुरो पनि बताउनु होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यो च्यानलमा यस्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउँछु। त्यतिन्जेलका लागि गुड बाई।